ल नमस्कार।
नमस्कार।
आज हामी जनतासँग जनप्रतिनिधि कार्यक्रम अन्तर्गत जनताको घर घरमा प्रत्यक्ष वडा अध्यक्ष कार्यक्रम लिएर हामी तपाईको घरमा आएको छौँ। हाम्रो राजापुर नगरपालिका वार्ड नम्बर 8 को कार्यालयले हाम्रो वडा समितिले एउटा के निर्णय गर्यो भने हाम्रो गाउँघरमा पनि हाम्रा महत्त्वपूर्ण सम्पत्तिहरू छन्, ती सम्पत्तिहरूलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ र त्यो सम्पत्तिलाई हामीले बौद्धिक सम्पत्तिलाई प्रयोग गर्न पनि जान्नुपर्दछ भन्ने उद्देश्यले घर घरमा हामी हाम्रा बौद्धिक सम्पत्तिहरूको खोजी गर्दैछौँ र त्यसरी उहाँहरूलाई चाहिँ हामी एउटा एपिसोड मार्फत अगाडि लगिरहेको छौँ। जस अन्तर्गत तपाईँ पनि हाम्रो राजापुर नगरपालिका वार्ड नम्बर 8 को एउटा महत्त्वपूर्ण व्यक्ति हो। हाम्रो 8 नम्बर वडा कार्यालयले तपाईलाई एउटा बौद्धिक सम्पत्तिको रूपमा लिएको छ। त्यो बौद्धिक सम्पत्तिको रूपमा लिएर आज तपाईसँग हामी भेटघाट गर्न आएको छौँ र तपाईसँग केही ज्ञान गुणका कुराहरू हामी गर्नेछौँ। राजापुर नगरपालिकाभित्र एउटा उपसचिव लेभलको 3 जना मात्र हुनुहुन्छ, जसमध्ये हाम्रो राजापुर नगरपालिका वार्ड नम्बर 8 हाम्रो अथवा हाम्रो वडामा उपसचिव लेभलको टिचर मध्ये तपाई मात्र हुनु भनेको एउटा महत्त्वपूर्ण कुरा हो, 8 नम्बर वडाको लागि गौरवको कुरा हो। त्यसैले तपाईको उतार चढावका थुप्रै सङ्घर्षका कथाहरू होलान्, यसलाई एउटा उत्प्रेरणाको कथाको रूपमा हामीले लग्न सक्यौँ भनेपछि तपाईको कथाले अन्यलाई पनि थुप्रै चाहिँ नि उत्प्रेरणा दिन सक्छ, हौसला दिन सक्छ र हाम्रो जनतालाई चाहिँ नि अझ थप उहाँहरूलाई चाहिँ के गरौँ भन्ने ऊर्जा आउन सक्छ भन्ने उद्देश्यले हामी तपाईसँग कुरा गर्दैछौँ। सर्वप्रथम यो प्रसङ्ग सुरु गर्दा म केही एउटा प्रसङ्गबाट सुरु गर्न चाहन्छु। जसरी तपाईँ अब पढ्दै गर्ने क्रममा शिक्षा क्षेत्रमा प्रवेश गर्ने वातावरण कसरी बन्यो अथवा तपाईँ शिक्षा क्षेत्रमा कसरी प्रवेश गर्नुभयो, अलिकति भनिदिनुहोस् न।
ए धन्यवाद। सर्वप्रथम त यहाँहरूले जुन मलाई एउटा चाहिँ अमूल्य आफ्नो समय दिएर मेरो जीवनमा एक प्रकारले भनौँ समाजको लागि केही दुई चार कुराहरू भन्न पाउने जुन मौका दिनुभयो यहाँहरूलाई, हाम्रो वडा अध्यक्षज्यूलाई र हाम्रो पत्रकार भाइलाई म एकदमै धेरै धेरै हृदयदेखि म धन्यवाद दिन चाहन्छु र आभार पनि छु। र साँच्चै नै यो जीवनको यदि मेरो कथा भन्ने हो भने म सानो छँदाखेरि म शिक्षक नै हुन्छु भन्ने मलाई चाहिँ लागेको थिएन। तथापि चाहिँ के अरे क्रमिक रूपमा यस्तै एउटा संयोगले, एउटा मौकाले त्यो अवसर चाहिँ प्रदान गर्यो। जति बेला म चाहिँ ब्याचलर उत्तीर्ण गरेँ, घरमा चाहिँ फुर्सदको समय बिताइरहेको अवस्थामा आकस्मिक अचानक भनौँ मैले चाहिँ र त्यो शिक्षण गर्ने एउटा मैले चाहिँ सुसमाचार पाएँ र मैले चाहिँ के अरे त्यति बेला यो 2047 साल यही चैत्र महिनाको लगभग झन्डै आजै भनौँ 18 गते, तर मैले चाहिँ 19 गते त्यहाँ म चाहिँ पुग्न गएँ र यस 19 गतेदेखि मेरो चाहिँ शिक्षणकालको सुरुवात भयो। र त्यहाँ मैले चाहिँ के अरे हालको गेरुवा गाउँपालिका जहाँ पशुपति मावि विद्यालयमा म एउटा संस्थापक रूपमा रहेको पनि म शिक्षक हुँ।
ए
र मैले चाहिँ 2052 सालमा अस्थायी भनौँ रूपमा रही 2060 सालमा चाहिँ मैले चाहिँ के अरे स्थायी शिक्षकको रूपमा चाहिँ बन्न पुगेँ। र मेरो चाहिँ 2047 सालदेखि नै शिक्षण पेसा भनौँ गरेको।
अनि सर, अब तपाईँको लामो अनुभव रहेछ। सुरुमा जब तपाईँ अब जसरी होस् शिक्षा क्षेत्रमा प्रवेश गर्नुभयो, शिक्षा क्षेत्रमा प्रवेश गरिसकेपछि म यो यो गर्छु भन्ने त केही न केही सोच्नु भएको थियो होला नि। अब लामो समयको अन्तरालपछि आइराख्दा अहिले तपाईँले आफूले सोचेका कुरा गर्न सक्नुभयो कि भएन? कतिको गर्नुभयो?
अब हुन त मैले अब भनौँ अहिले विद्यालयको लागि भनौँ निरन्तर रूपमा अहिले पनि लागि परेको छु। अझै पनि धेरै कुराहरू गर्न बाँकी छ। तथापि मैले विद्यालयको लागि भनौँ भौतिक पूर्वाधारहरू निर्माणका लागि अनि शिक्षक व्यवस्थापनका लागि, आर्थिक व्यवस्थापनका लागि सम्पूर्ण भनौँ तह तब्कासँग चाहिँ के अरे अब सर सल्लाह छलफल गर्दै भनौँ अनि समन्वय गर्दै जिल्ला स्तरसम्म विभिन्न भनौँ शिक्षा क्षेत्रका निकायहरूसँग र त्यसै गरेर विभिन्न गैर सरकारी संस्थाहरूसँग पनि हामी हातेमालो गर्दै भनौँ धेरै कुराहरू भनौँ विद्यालय नै भनौँ त्यस हिसाबमा त्यसको जुन वातावरण छ, जुन त्यसको भौतिक पूर्वाधारहरू छन्, तिनीहरू चाहिँ केही हदसम्म सम्पन्न भएका छन् र अझै पनि गर्दै गर्दा क्रममा भनौँ अझ पनि केही विद्यालयका त्यस्ता भौतिक पूर्वाधारका रूपमा जस्तै अब केही बाँकी छ, जस्तै हलका कुराहरू छन्। हल अब यो कन्फरेन्स हल भनौँ अब यो गर्नुपर्ने चाहिँ देखिन्छ। त्यसै गरेर अन्य भनौँ विद्यालयका
जे होस् तपाईँले सोचेका कुराहरू धेरै गर्न सफल हुनुभएको छ।
त्यो चाहिँ
अनि जस्तै सर होइन, अब तपाईँ शिक्षक पेसामा लाग्नुभयो र लगभग लामो समय भनेपछि 60देखि अहिलेसम्म लगभग 20-21 वर्षभन्दा बढी हुन थाल्यो। अब तपाईँको कुरा सुनेर अरू सर, जस्तै तपाईँ अब 47 सालदेखि लामो समयसम्म शिक्षण पेसामा आबद्ध हुनुहुन्छ, यो क्षेत्रमा तपाईँको थुप्रै अनुभवहरू छ। तपाईँको यो कुरा सुनेर कोही राम्रो गर्छु भन्ने जो चाहिरहेको छ भने त्यस्ता मान्छेलाई असल शिक्षक बन्नको निम्ति के के गर्न पर्छ, एकचोटि छोटो शब्दमा भनिदिनुहोस् न।
हजुर, यो साँच्चै नै एउटा चाहिँ यो शिक्षण पेसा नै एउटा संवेदनशील पेसा हो। यसको लागि शिक्षकले धेरै कुराहरूमा चाहिँ हामीले चाहिँ विचार पुर्याउनु पर्ने हुन्छ, किनभने उसको चाहिँ नैतिकता कुरादेखि लिएर चरित्रका कुराहरू र उसका चाहिँ आफ्नो गर्नुपर्ने कर्तव्यहरू होइन, आफूले चाहिँ के अरे पढाउने होइन, विभिन्न चाहिँ के अरे क्लासमा आफू उभिँदा विभिन्न चाहिँ योजना बनाएर विद्यालयको चाहिँ वार्षिक कार्ययोजनाहरू, त्यसै गरेर अब दैनिक भनौँ त्यो तालिकाहरू पढाउने चाहिँ तयार गरेर चाहिँ जानुपर्ने हुन्छ। र सकभर चाहिँ मैले एउटा बेस्ट दिन सकौँ भन्ने पनि हुनुपर्छ मान्छेमा, एउटा राम्रो सकारात्मक विचार भएको पनि मान्छे हुनुपर्छ। किनभनेदेखि शिक्षक नै एउटा चाहिँ यस्तो पेसा हो जसले भनौँ चाह्यो भने देशलाई भ्रष्ट पार्न सक्छ भन्छन्। डाक्टरले दुई चार मान्छेलाई मार्न सक्छ अनि नेताहरूले दुई चारजना मान्छेलाई बिगार्न सक्छन्, तर यदि चाहिँ देशको शिक्षकले यदि चाह्यो भने सम्पूर्ण देश नै भ्रष्ट हुन्छ भन्ने भनाइ छ। त्यसले गर्दाखेरि आफू चाहिँ एकदम विद्यार्थीप्रतिको चाहिँ सुविचारहरू, सकारात्मक विचारहरू लिएर आफ्नो चाहिँ पढाउने कुराहरू दायित्व बुझेर विद्यालयप्रतिको एउटा राम्रो बालमैत्री विद्यालय निर्माण गर्न पनि सघाउ हुने हिसाबमा सोच भएर यदि भनौँ गर्ने हो भने, त्यसरी जाने हो भने पक्कै पनि एउटा हरेक शिक्षकले एउटा सफलता प्राप्त गर्न सक्नेछन् भन्ने मलाई चाहिँ विश्वास लाग्दछ।
ल, एकदमै राम्रो कुरा सर। अब असल शिक्षकले तपाईँले भने जस्तै थुप्रै कुरामा ध्यान दिनु पर्दो रहेछ। त्यही सँगसँगै विद्यार्थीको आनी बानी, उसको व्यवहारहरू, उसका कमी कमजोरीहरू, यस्ता कुरामा पनि ख्याल गर्नुपर्छ होइन। अब यसै गरिकन एउटा शिक्षक बन्नको निम्ति त्यस्ता थुप्रै गुणहरू त भए, तर एउटा असल प्र बन्नको निम्ति के एकदमै जरुरी हुन्छ? असल प्र बन्नको निम्ति उसमा के गुण भयो भने असल प्र बन्न सक्छ सर?
अब यो प्र भन्ने यो मलाई कस्तो लाग्छ भने सबभन्दा पहिले त अब मान्छेमा एउटा लिडरसिप, नेतृत्व गर्ने क्षमता चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ। अनि शिक्षकमा एउटा समाजसँग भनौँ, सबैसँग भनौँ एउटा कोअर्डिनेसन, समन्वय गर्न सक्ने वातावरण निर्माण गर्ने, अनि त्यसै गरेर अब बिचबिचमा समय समयमा विद्यालयका अभिभावकसँग, विद्यार्थीहरूसँग अनि विभिन्न भनौँ यो शिक्षा क्षेत्रका भनौँ विभिन्न निकायहरूसँग समन्वय गर्दै तालमेल मिलाउँदै अगाडि चाहिँ बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र हुन त हिजो र आजको भनौँ यदि कुरा गर्ने हो भने यो एउटा प्रशासकमा भनौँ एउटा चाहिँ के अरे प्रको रूपमा प्रशासन चलाउनु भनेको अलिकति भनौँ समय सापेक्ष अनुसारले केही बदलेका कुराहरू पनि छन्। हुन त हिजोको दिनमा पनि एउटा प्र सञ्चालन गर्ने मान्छेले त्यो एउटा चाहिँ जिम्मेवारी बोध गर्दा भनौँ केही पक्कै पनि उहाँहरूले आफ्नो भनौँ समय चाहे आर्थिक रूपमा होस्, चाहे शारीरिक रूपमा होस्, चाहे मानसिक रूपमा चाहिँ खर्चेको भनौँ हुन्थ्यो भने अहिले पनि भनौँ अहिले झन्डै भनौँ हाम्रो शिक्षाको भनौँ खास गरेर जुन एउटा हामीले एचिभमेन्ट गरेका छौँ, अहिले त लगभग प्रत्येक व्यक्ति भनौँ साक्षर छन्, शिक्षित छन्। र यस बिचमा भनौँ अब अलिकति प्रको रूपमा चाहिँ हुँदाखेरि धेरै कुरामा चाहिँ विचार गर्नुपर्ने रहेछ। किनभने सबभन्दा पहिला त आफ्नो कतिपय कुराहरू त अब यो भन्छन् नि, अब एउटा अङ्ग्रेजी भाषा POCC भन्छ होइन, पी भनेको प्लानिङ कसरी गर्ने होइन, अर्गनाइजेसन हो भने अर्गनाइजेसन सङ्गठन कसरी गर्ने होइन, जस्तै सी कोअर्डिनेसन कसरी गर्ने, कन्ट्रोलिङ नियन्त्रण कसरी गर्ने, यी कुराहरू चाहिँ लाई ख्याल गर्दै जानुपर्छ। धेरै कुराहरूमा विचार गर्नुपर्ने हुन्छ। अन्यथा चाहिँ के अरे विद्यालयको एउटा चाहिँ पठन पाठनमा भनौँ, शिक्षण सिकाइमा भनौँ, अलिकति यसको अभावले भनौँ बाधक हुने चाहिँ देखिन्छ। र सकभर खटिनुपर्छ प्रको हैसियतले आफूले दिन सक्ने भनौँ कुराहरूमा चाहिँ पछाडि पर्नु हुँदैन भन्ने मलाई चाहिँ लाग्दछ त्यो।
अनि सर जस्तै असल प्र बन्नलाई विभिन्न सङ्घर्षहरू पनि गर्नुपर्छ होला होइन?
हजुर,
एकदम बढी चाहिँ सङ्घर्ष गर्ने, बढी झेल्नुपर्ने समस्या त्यस्तो के होला सर प्र बन्ने बेला?
अब झेल्नु पर्ने भन्दाखेरि त अब सबभन्दा अहिले अलिकति वैचारिक एउटा चाहिँ पनि हुन्छ कि मेन कुरा होइन, हरेक मान्छेको आफ्नो विचारधारा हुन्छ, वैचारिक हुन्छ विचार होइन, आफ्ना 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 हुन्छन् भनौँ मान्छेको। अब धेरै समस्या त अहिलेको अवस्थामा त साँच्चै नै अलिकति गाह्रो पनि भयो यो प्रशासकीय भनौँ प्रको रूपमा रहनु भनेको। तथापि हामी हुन त आफ्नो जिम्मेवारी चाहिँ अब पूर्ण रूपमा चाहिँ निभाउनु नै पर्छ, गर्नु नै पर्छ। तर च्यालेन्जको अहिले जमाना छ। हरेक कुरा अब शिक्षकहरूलाई चाहिँ कसरी मिलाउने, कसरी तालमेल मिलाउने, अनि त्यसै गरेर अब शिक्षा शाखा अनि जिल्ला शिक्षा समन्वय बाट पनि अब कसरी कोअर्डिनेसन कसरी गर्ने, समन्वय कसरी गर्ने भन्ने कुरा पनि हुन्छ। आफ्नो समुदायमा रहेका अभिभावकसँग पनि कसरी गर्नुपर्छ, अभिभावक विद्यार्थी बिचमा पनि कसरी आफू चाहिँ अगाडि चाहिँ होइन आफ्नो दायित्व निभाउनलाई चाहिँ के अरे अग्रसर हुने, पेस हुने भन्ने कुरा पनि हुन्छ। त अहिले हिजोको दिनभन्दा मलाई लाग्छ दिन प्रतिदिन अलिकति च्यालेन्ज, किनभनेदेखि अहिलेको अब विद्यालयमा हरेक कुराको अहिलेको समय अवस्थाले माग अनुसारले अहिलेको 21औं युगमा भनौँ, अहिले यो प्रविधिको विकास भएको अवस्थामा होइन, अब शिक्षकहरूलाई पनि त्यही अनुसार लानुपर्ने पनि देखिन्छ। विद्यालयमा त्यस्तो किसिमको व्यवस्था पनि हुनुपर्छ ताकि शैक्षिक गुणस्तरमा चाहिँ वृद्धि हुन सकोस् भन्ने हो। तर खटिनुपर्छ एकदमै यसको लागि, चाहे आर्थिक रूपमा होस् चाहे सामाजिक रूपमा होस्, हरेक क्षेत्रमा चाहिँ आफू चाहिँ लागि पर्नुपर्छ। त्यसले गर्दाखेरि अलिकति भनौँ जिम्मेवारी बढी हुन्छ।
अनि सर जस्तै हाम्रो समाजमा अहिले 21औं शताब्दी भनिरहेछौँ होइन, अनि वैज्ञानिक युग भनिरहेछौँ, तर पनि अझ कुनै न कुनै रूपमा चाहिँ नि शिक्षामा कमी नै छ होइन। त्यसैले हाम्रो समाजको शिक्षालाई अगाडि बढाउनको निम्ति अझ थप के गर्नु पर्ला सर?
अब यसको लागि त सबभन्दा पहिले त अब यसको लागि जुन एउटा शिक्षाको महत्त्व र अहिले चाहिँ प्रविधिको विकाससँगै अलिकति विद्यालयहरूमा पनि यो बजेटको पनि अलिकति व्यवस्था गर्नुपर्ने हुन्छ। विद्यालयको अवस्था कस्तो छ, त्यहाँको अझ भौतिक पूर्वाधारको अवस्था कस्तो छ। हुन त अब हिजोको दिनभन्दा धेरै राम्रा राम्रा विद्यालयहरू भनौँ अब भौतिक रूपमा राम्रा भनौँ देखिन्छन्, छन् पनि। तथापि पनि अब त्यहाँ बिचबिचमा भनौँ त्यहाँ गएर अलिकति अनुभव गर्ने, त्यहाँ मर्मत समाजको कुरा पनि हुन सक्लान् होइन। अब धेरैजसो अब विद्यालयमा त हाम्रो अब यो विद्युत भनौँ बिजुली बत्ती पनि गइसकेको अवस्था पनि छ। र यसको लागि अब सँगसँगै अभिभावकलाई पनि अलिकति सचेतना जस्तो कार्यक्रम राखेर होइन, ती किनभने अब बच्चाहरूको पहिलो पाठशाला नै अब घर परिवार भएको कारणले पनि घर परिवारदेखि नै उनलाई सुसंस्कारिक बनाउने, विभिन्न चाहिँ उनीहरूको चाहिँ जीवन सम्बन्धी उनीहरूको उद्देश्य के हो त्यो बुझाउने होइन, यावत कुराहरू पनि हुन्छन्। र सँगसँगै भनौँ अहिले अलिकति भनौँ प्रविधिसँग भनौँ तालमेल मिलाउँदै जानुपर्ने चाहिँ देखिन्छ। र यसमा चाहिँ हाम्रो अब राजापुर नगरपालिकाले पनि धेरै भनौँ यसमा लागि परेको पनि छ। अब तथापि कुन कुन विद्यालयमा भनौँ त्यस्तो चाहिँ स्मार्ट बोर्डहरू भनौँ उपलब्ध चाहिँ भएका होलान्, अब कुनै विद्यालयमा छैनन्। यसरी भनौँ शिक्षकहरूलाई चाहिँ तालिमको पनि व्यवस्था गरिदिनुपर्छ होइन, किनभने अध्यावधिक भइरहनुपर्छ मान्छेमा। त्यो हिसाबले चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ।
अनि सर जस्तै तपाईँ एउटा उपसचिव लेभलको शिक्षक होइन, मानौ एउटा शिक्षकले एउटा प्रशासकले अर्को प्रशासक अथवा तपाईँ एउटा कार्यालयको प्रशासक हो, हामी वडा कार्यालयले के गर्दाखेरि शिक्षामा चाहिँ धेरै सुधार हुन सक्छ भनेर एउटा प्रशासकले अर्को प्रशासकलाई सुझाव दिँदाखेरि तपाईँको मुख्य पोइन्टहरू के के सुझाव हुन सक्छन्?
अब सर्वप्रथम त प्रशासकीय रूपमा हाम्रो दायित्व के हो पहिला बुझ्नुपर्छ। एक अर्कासँगको हाम्रो चाहिँ बिचको भनौँ होइन, र एउटा
यसमा यसलाई यसरी लैजाँदाखेरि राम्रो होला सर।
एउटा प्रले वडा अध्यक्षलाई हैन शिक्षा सुधारको लागि यो यो वडा अध्यक्षले गरिदिनु पर्यो भनेर सुझाव दिनु पर्दाखेरि कसरी दिन, के के बुँदामा दिन सकिन्छ, के के दिनुहुन्छ?
ल, सर्वप्रथम त अब तपाईँलाई अब एउटा भनौँ वार्ड नम्बर यो 8लाई भनौँ एउटा बुकलेसको एउटा चाहिँ एउटा शुक्रबारे कार्यक्रम चाहिँ गर्नुभएको छ, मलाई साह्रै खुसी लागेको छ र मैले धेरै मनन पनि गरेको छु यसमा, ताकि हाम्रो कमसेकम त्यस्तो बच्चाले शुक्रबार कार्यक्रममा अतिरिक्त क्रियाकलापभित्र पनि होइन त्यो किसिमको किताबविहीनको भनौँ एउटा चाहिँ प्रयोगात्मक रूपमा चाहिँ होइन विभिन्न विधाहरूमा सिक्न पाउनु भन्ने पनि त्यो अब मैले चाहिँ देखेको छु र राम्रो पनि भइरहेका छ।
हजुर।
तपाईँलाई यसभन्दा पनि त्यो त म धन्यवादै दिन चाहन्छु। र सँगसँगै अब धेरै कुराहरू छन् यसमा त, अब केही कुराहरू अब प्राथमिकरण गर्दाखेरि अब वडा स्तरमा गाउँटोलमा चाहिँ अभिभावकको एउटा शिक्षा त्यो त छँदैछ। अभिभावक शिक्षा कार्यक्रम पनि अब बिचबिचमा भनौँ हाम्रो भइरहेको पनि छ, हामी गरेका पनि छौँ। र गाउँटोलमा पनि एउटा समूह बनाएर गाउँ बस्तीका चाहिँ हाम्रा केटाकेटीहरूलाई के गरिरहेछन् होइन, कसरी दिन बिताइराखेका छन् र सँगसँगै भनौँ स्कुलमा पनि छड्के रूपमा चाहिँ विद्यालयमा गएर अनुगमन पनि गर्ने, उनीहरू कतिको नियमित छन् कि छैनन् भन्ने पनि एउटा चाहिँ एउटा अभिभावक शिक्षा लागू गर्ने, गाउँटोलमा पनि शिक्षा भनौँ अब सुधारका लागि भनौँ उनलाई नै अभिभावकलाई नै पनि सचेत गराउने एउटा चाहिँ कार्यक्रम गर्दा पनि राम्रो हुन्थ्यो। किनभनेदेखि अहिले अब हामी देखिरहेछौँ धेरैजसो अब कुलतमा लागेको पनि हामी देखिरहेछौँ। यसलाई चाहिँ के अरे यस्ता भनौँ कुलत भनौँ या दुर्व्यसनबाट बच्नको निम्ति हामीले अब वडाबाट हुन सक्ने केही चाहिँ के अरे योजना बनाउन सक्यौँ भने पनि एउटा राम्रो हुनेछ। र साथसाथै एउटा मैले बिचमा यो गत वर्ष हो कि सायद लाग्छ, जस्तै वडा कार्यालयबाट के अरे अतिरिक्त कक्षा सञ्चालन भनेर पनि सुनेको थिएँ। त्यो पनि एकदम असल भन्ने एउटा कार्य हो र यसलाई निरन्तरता पनि दिनुपर्छ, त्यो पनि दिनुपर्छ। र खास गरेर अहिले जुन ड्रप आउट भइरहेको अवस्था छ, विद्यालय छोड्ने चाहिँ जो प्रवृत्ति बढिरहेको छ, त्यसका लागि चाहिँ कस्ता कस्ता चाहिँ के अरे घर परिवारका केटाकेटीहरू हुन्, उनीहरूको चाहिँ विवरण लिएर भनौँ न, उनीहरूको नामावली लिएर के गर्न सकिन्छ, जस्तै सिपमूलक होइन त्यसो किसिमको तालिम दिलाएर उनीहरूको आर्थिक अवस्थालाई सुधार गर्ने हो कि त्यसलाई सुधारेर अलिकति बजेट छुटाउन सकिने पनि त्यो, ताकि बच्चा एउटा चाहिँ अभिभावक पाओस् भन्ने पनि हो।
ओहो।
किनभने अहिले हाम्रो एकात्मक परिवारले गर्दाखेरि थुप्रै अभिभावकहरू चाहिँ बाहिर जानुपर्ने बाध्यता छ र यता चाहिँ केटाकेटीहरूलाई चाहिँ के अरे स्याहार्ने कोही पनि छैन।
स्याहार्ने कोही हुँदैन है।
त्यसले गर्दाखेरि पनि अलिकति
अनि सर होइन, जस्तै विद्यालयमा विद्यार्थीहरू आउँछन् पढ्न, तर विद्यार्थीहरूको वास्तविक भौतिक स्थिति हेर्दाखेरि कोही चाहिँ नि सिकल सेल बिरामी, कोही चाहिँ नि रक्तअल्पता भएको, कोही चाहिँ नि कुलतमा लागेको होइन, कोही चाहिँ नि अब त्यस्तो लागु पदार्थ सेवन गर्ने, त्यस्ता त्यस्ता समस्याहरू पनि त स्कुलले झेल्न परिरहेको छ नि त होइन सर?
एकदमै।
अब यो समस्या हल गर्नको निम्ति वडा कार्यालयले के भूमिका खेलिदिँदा राम्रो हुन्छ?
अब यसको लागि त अब साँच्चै नै हामी विद्यालयमा यस प्रकारका चाहिँ जुन गतिविधि भइरहेको छ, हरेक भनौँ विद्यालयले कतै न कतै रूपमा चाहिँ भोगिरहेको अवस्था पनि छ। यसको लागि अब वडा कार्यालयबाट एक प्रकारको विद्यालयमा हुने त्यस्ता जो गतिविधिहरूलाई रोक्नको लागि मैले पुनः भन्छु, जस्तै अभिभावक शिक्षा त्यो अनिवार्य छ, त्यो गर्नै पर्यो।
अभिभावक शिक्षा जरुरी छ।
गाउँठाउँमा उनीहरूलाई चाहिँ अलिकति सचेत पार्ने, किनभनेदेखि ती बच्चाहरू गाउँबाट नै चाहिँ विद्यालय प्रवेश गर्छन् र सकभर वहीँबाट चाहिँ उनले चाहिँ नियन्त्रण गर्न सके विद्यालयमा त्यस्तो किसिमको गतिविधि हुन पाउँदैनन्, होइन, त्यो चाहिँ अनिवार्य छ।
हो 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 हो।
र बिचबिचमा मैले भनिहालेँ, त्यस्ता भनौँ विद्यालय अब को वरपर भनौँ रहेका जुन बस्ती छ, जुन बजार भएका विद्यालयहरू पनि छन् वरपर बजार भएका, उनीहरूलाई पनि अलिकति विद्यालयप्रतिको अभिभावकको रूपमा अलिक प्रस्तुत चाहिँ आफ्नो भूमिका गरिदिएको भए पनि अलिकति विद्यालयलाई सहयोग पुग्ने थियो।
हो। सजिलो हो हो हो।
किनभनेदेखि त्यहाँ कतिपय विद्यार्थीहरू वरपर डुलिरहेको, तर कसैले पनि त्यो किसिमको चाहिँ विद्यालय र विद्यार्थीप्रतिको त्यो नियन्त्रण गर्न भनौँ त्यहाँ चाहिँ गर्दैनन्।
अनि जस्तै सर होइन, विद्यालयमा अहिले केटा र केटीको तुलना गर्दाखेरि केटीहरूभन्दा केटाहरूले विद्यालय छोड्ने दर अलिक बढिरहेको छ होइन। यसलाई नियन्त्रण गर्न अथवा कम गर्न अथवा शून्यमा पुर्याउन कसले कति भूमिका खेल्न सक्छ? स्कुलको भूमिका के हो? यसमा वडा कार्यालयले के भूमिका खेल्न सक्छ?
अब यसमा अहिले जुन रूपमा भनौँ जुन केटाहरूभन्दा चाहिँ केटीहरूको विद्यालयमा उपस्थिति जो बढी देखिएको अवस्था छ अहिले, हिजोको दिनमा यसको ठिक विपरीत थियो। बढी केटाहरू पहिला चाहिँ विद्यालयहरूमा जान्थे, छोरालाई पढाउनुपर्छ भन्ने थियो पहिला मान्यता।
हो हो।
तर अहिले चाहिँ के अरे छोराछोरी समान हुन् भन्ने जुन एउटा सुविचार भनौँ मान्छेमा रहिआएको छ, जसले गर्दाखेरि त्यो एउटा पनि कारण हो कि छोरीलाई पढाउनुपर्छ भन्ने हिसाबले पनि विद्यालयमा छात्राको सङ्ख्या, छोरीको सङ्ख्या बढी भएको देखिन्छ। र अर्को कुरा यो जुन एकात्मक परिवारको हिसाबले अक्सर गरेर हाम्रो पितृसत्तात्मक भनौँ न, तैँले पनि छोरा चाहियो भनेर जुन छोरा छोरीभन्दा छोराको पनि चाहिने भएर एकात्मक एउटा मात्रै जुन अहिले चाहिँ भनौँ बच्चा भनौँ सन्तान लिने भनौँ जुन अहिले मान्छेमा सोच छ।
हो हो।
हुन त बिचबिचमा हामी सुन्छौँ अब छोराछोरी समान हुन् होइन, छोरी भए पनि छोरा भए पनि त्यसमा कुनै भेदभाव चाहिँ नगरेको हामी देख्छौँ।
कुनै भेदभाव छैन।
तर अहिलेको चाहिँ वर्तमान अवस्थामा पक्कै पनि छोरीभन्दा छोराको जो विद्यालयमा उपस्थिति चाहिँ कम देखिन्छ। र सायद मलाई लाग्छ यसमा अलिकति अभिभावकको पनि निगरानी पनि कमी हो। किनभने अब म त अब एक्लै छोरो, म एक्लै सन्तान, सारा सम्पत्तिको हकदार मै हुँ भन्ने पनि हिसाबले पनि त्यो हुनसक्छ होइन।
त्यो हिसाबले पनि हो।
अब तर चाहिँ यसै यसै प्रकारले पनि अब या अरू कुरा पनि हुन सक्छन् त्यसमा विविध भनौँ अब आर्थिक सामाजिक त्यस्ता अब कारणले पनि त्यो अवस्था हुनसक्छ। र अब यसको लागि त अब विद्यालयले भनौँ त प्रयास गरि नै राखेको छ। सकभर हामी अब त्यसप्रति चाहिँ अब सचेत छौँ। अब वडाकाल पनि यसप्रति अलिकति भनौँ आफैमा पनि चाहिँ खोज गरेर गाउँघर बस्तीको चाहिँ अवस्था के छ, के कारणले विद्यालयमा केटाहरूको चाहिँ जो उपस्थिति भनौँ त्यहाँ कम देखिन्छ भन्ने कुरा चाहिँ जानकारी लिएर केही अब छलफलद्वारा एउटा चाहिँ योजना बनाउन सके चाहिँ सायद त्यसमा चाहिँ कमी आउने थियो भन्ने मलाई लाग्छ।
अनि सर जस्तै अब कुनै न कुनै कारणले सरकारी विद्यालयको आकर्षण चाहिँ घट्दैछ। त्यसैले यो सरकारी स्कुलप्रतिको आकर्षण बढाउनको निम्ति के गर्नुपर्छ सर?
अब यस्तो छ, यो सरकारी स्कुल हुन त अब मै स्वयं नै मैले चाहिँ के अरे आफू पनि अब सामुदायिक विद्यालयबाट नै अब अध्ययन गरेको हुँ र मेरा छोराहरू पनि सरकारी विद्यालयबाट नै चाहिँ भनौँ आफ्नो अध्ययन सम्पन्न गरे। र यसको लागि खास गरेर मलाई के लाग्छ भने एउटा सोच चाहिँ बदल्नु पर्यो सबभन्दा पहिले, होइन?
सोच सोच सोच।
किनदेखि नेपाल सरकारले पनि तपाईँको सरकारी विद्यालयहरूमा, सामुदायिक विद्यालयहरूमा भनौँ अध्ययन गराउनको निम्ति विभिन्न भनौँ एउटा नीतिहरू निर्माण गरेको छ, जसले अब छात्रवृत्ति व्यवस्था गरेको छ, जो हामी जस्ता चाहिँ भनौँ अलिकति पढाउन नसक्ने, खास गरी जस्तो डक्टर भयो इन्जिनियर पढ्नको लागि हामीसँग पर्याप्त चाहिँ त्यो हैसियत छैन। त्यस अवस्था पनि सरकारले छात्रवृत्तिको व्यवस्था पनि अब गरिराख्दा भनौँ पनि कता कता चाहिँ के अरे यो सरकारी विद्यालयप्रतिको हालको एउटा चाहिँ मलाई लाग्छ एउटा लहर हो कि के हो जस्तो पनि लाग्छ मलाई। तर साँच्चै भन्यो भने सरकारी विद्यालयमा मेरो विचारमा अहिले धेरै राम्रो राम्रो चाहिँ बिल्डिङहरू छन्, भवनहरू छन्, शिक्षकहरू पनि तालिम प्राप्त छन्, योग्यता प्राप्त छन्। हरेक पक्षले पनि अब गैर सरकारी संस्थाहरूले पनि भनौँ आफ्नो एउटा चाहिँ के अरे शैक्षिक भनौँ स्तर उकास्नको लागि भनौँ आफ्नो गतिविधिहरू सञ्चालनमा रहेका छन्। त्यसै गरेर वडा हाम्रो पालिका भनौँ नेपाल सरकारका सम्पूर्ण निकायले चाहिँ त्यत्रो चाहिँ सरकारी विद्यालयहरूमा सामुदायिक विद्यालयहरूमा सहयोग गरेको अवस्था छ। त सबभन्दा पहिले चाहिँ हामीले चाहिँ सोच बनाउनु पर्यो, सुरुमा सकारात्मक विचार हुनु पर्यो र पढाइ पनि लगभग करिब करिब अब जति पनि अहिले हामी सुन्छौँ हुन त अब सरकारी विद्यालयबाट सामुदायिक विद्यालयबाट नै अध्ययन गरेकाले नै भनौँ अब होइन, यता त हामी सुन्छौँ कि खास गरेर भनौँ जबहरूको लागि जब होल्डर चाहिँ यही सरकारी विद्यालयहरूबाट नै चाहिँ अब गएको हामी पाउँछौँ, बढी पाइन्छ।
बढी बढी पाइन्छ होइन?
तर यसको लागि सबैबाट चाहिँ पहल गरिनुपर्छ। किनभनेदेखि अहिले मलाई लाग्छ साँच्ची नै अहिले एउटा चाहिँ मान्छेहरूमा त्यो किसिमको ग्यापिङ भइरहेछ अहिले, होइन?
केही न केही ग्यापिङ छ।
यो ग्यापिङले गर्दाखेरि केही ग्यापिङ छ यसमा। तर सबभन्दा पहिले आफ्नो विचारलाई अलिकति पोजिटिभ लिएर चाहिँ जानुपर्छ। र बल्कि हो विद्यालयमा के कमीहरू कमजोरी छन्, कहाँनिर छ, ल्याकिङ कहाँ भइरहेछ, त्यहाँ चाहिँ हामीले चाहिँ छलफल गरेर निकास निकालेर भनौँ यदि हामी अगाडि बढ्यो भने पक्कै पनि हाम्रो भनौँ त्यो सामुदायिक विद्यालय पनि एउटा चाहिँ शैक्षिक जुन छ नि हाम्रो त्यसमा अभिवृद्धि भनौँ सिका वृद्धिहरू चाहिँ बढ्न सक्नेछन् भन्ने मलाई पूर्ण विश्वास लाग्छ र सक्षम पनि छ भनौँ त्यसको लागि।
एउटा हामीले हेड सर एउटा के भन्छ हाम्रो वडा नम्बर 8 मा के भन्छ 6 मा अध्यापन गर्दा पनि हैन, उहाँको भन्छन् बौद्धिक व्यक्तित्वको हिसाबले के भन्छन् वडा नम्बर 8 वासी हुनुहुन्छ हैन। र उहाँ विशेष रूपले के भन्छन् वडा नम्बर 8 कोइलीको वासी। त कोइली त्यो वासीको हिसाबले मतलब के भन्छन् भन्नुपर्दा के भन्छ वडा नम्बर 8 को मतलब बौद्धिक व्यक्तित्वको हिसाबले जस्तै के भन्छन् अघि पनि कुरो आयो, जस्तै के भन्छन् अब यो विद्यालय ड्रप आउट हुने, अब हाम्रै यहाँबाट के भन्छन् अध्ययन गर्न जाने बालबालिकाहरू धेरै के भन्छन् कोही दुर्व्यसनीमा लागेर होस्, कोही बाहिर कमाउन जाने हिसाबमा होस्, अन्य विविध कारणले के भन्छन् विद्यालय छोड्ने प्रवृत्ति बढ्दो छ। त्यसलाई के भन्छन् एकदम न्यूनीकरण गर्नका लागि हजुरले के हजुरको उताबाट खेल्नुपर्ने भूमिकाहरू के भन्छन् के के हुन सक्छ त्यसको बारेमा संक्षिप्तमा हजुरले बताइदिनु पर्यो।
अहिलेको परिवेशमा साँच्ची नै भनौँ गाउँघरमा हामी चाहिँ अब त्यस्तो कुलतमा लागेको, दुर्व्यसनमा लागेको त्यस्तो चाहिँ हामी देखिरहेको अवस्था छ। अब यसलाई न्यूनीकरण गर्नको लागि त सर्वप्रथम मैले चाहिँ भन्छु घर परिवारबाट नै चाहिँ यसको सुरुवात गर्नुपर्छ। किनभनेदेखि उसको घर परिवार होइन, आमा बाबुले छोराछोरी के गरिरहेका छन् होइन, कति बेला उठ्छ, कति बेला आउँछ होइन, उसको दैनिक चर्या कस्तो छ भन्ने कुरा पहिला बुझ्ने प्रयास गर्नुपर्छ। र साथसाथै ती हुर्किरहेका बालबालिकाहरूको उनीहरूको चाहिँ भनौँ इच्छा, माग, आवश्यकतालाई पनि हामी चाहिँ बुझ्ने प्रयास गर्नुपर्छ। किनभने अहिलेको यो भनिन्छ नि स्मार्ट जमानाको स्मार्ट चाहिँ बालबालिकाहरू छन्। यो अवस्थाले पनि हामीले बालबालिकाहरूको के छ त विचार, उनीहरूको चाहिँ कस्तो चाहनाहरू छन् त्यो बुझ्ने प्रयास गर्नुपर्छ। र साथसाथै हामीले चाहिँ घरमा पनि एउटा असल व्यवहार होइन उनीहरूप्रतिको चाहिँ हामीले चाहिँ अब गर्नुपर्छ। किनभनेदेखि बच्चा घर परिवारबाट धेरै कुराहरू सिक्छ होइन, आमा बाउले जस्तो बोल्छन्, जस्तो क्रियाकलाप गर्छन् त्यस्तै उनीहरूले सिक्ने पनि हुन्। किनभने उनीहरू त चाहिँ खाली दिमागका बच्चाहरू हुन्छन्। त्यस अवस्थामा हामीले चाहिँ सकभर नकारात्मक त्यस्ता होइन कुराहरू गर्नु पनि हुँदैन। उनलाई भनौँ नहुने होइन त्यस्ता गतिविधि चाहिँ हामीले चाहिँ एकदम गर्दै गर्नुहुन्न, संयम पनि गर्नुपर्छ। उनीहरूको बोली हरेक कुरामा चाहिँ हामीले चाहिँ आफूले चाहिँ सुधार्ने प्रयास गर्नुपर्छ। र यो एउटा अभियानको रूपमा पनि लानुपर्ने अहिले अवस्थामा देख्छु। किनभनेदेखि एउटा भनौँ घरका परिवारले मात्रै चाहेर यो सम्भव नहुने जस्तो पनि मलाई लाग्छ। किनभनेदेखि त्यहाँ त दुई चार होइन करिब करिब जो त्यस्ता कुलतमा लागेका, दुर्व्यसनमा लागेका बच्चाहरू छन्, जसले चाहिँ के अरे पुरा एउटा चाहिँ त्यहाँको समाजलाई भनौँ अप्ठ्यारो पारेको अवस्था हुन्छ। त्यसले गर्दा सबैको एउटा अभियानको रूपमा र गाउँटोलमा चाहिँ के अरे छलफल गरेर होइन कसरी जाने त, बच्चालाई कसरी नियन्त्रित गर्ने बुझ्ने प्रयास पनि गर्नुपर्छ। र साथसाथै भनौँ तिनीहरूको नियन्त्रण गर्नका लागि पनि कुनै अर्को वैकल्पिक चाहिँ त्यस्ता समाधानका उपायहरू पनि छन् कि भन्ने उनीहरूसँग एकल भनौँ होइन छलफल गरेर उनीहरूको चाहिँ समस्या के हुन् त, उनीहरू किन यो अवस्थामा आइपुगे, यो चाहिँ हामीले बुझ्ने प्रयास पनि गर्नुपर्छ। र उनीहरूको सकभर सकारात्मकमै रूपमा उनीहरूको अगाडि भनौँ उपस्थित भएर उनले चाहिँ सम्झाउने बुझाउने चाहिँ गर्नुपर्छ, ताकि उसले चाहिँ त्यस्तो किसिमको गलत सोच नगरोस्, ऊप्रतिको सोच चाहिँ गलत धारणाको विकास नहोस् भन्ने पनि हो। र यो अहिलेको अवस्था चाहिँ अलिकति हामीले गर्नै पर्ने भनौँ अहिलेको तत्कालै चाहिँ यो हामीले चाहिँ गर्नुपर्ने देखिन्छ। किनभनेदेखि फेरि यसरी यिनीहरूको सङ्ख्यामा वृद्धि नहोस् भन्ने पनि हो। र यसका लागि अब हामीले सबै तह तब्काबाट चाहिँ होइन एउटा चाहिँ त्यस्तो किसिमको बच्चाहरूलाई बचाउनुको निम्ति भनौँ एउटा योजना बनाएर हामीले चाहिँ अगाडि बढ्नुपर्छ।
अनि सर, जस्तै अब हाम्रो आज जनताको घरमा प्रत्यक्ष वडा अध्यक्ष भेटघाट तथा संवाद कार्यक्रम अन्तर्गत हामी तपाईसँग छलफल भेटघाट संवाद गरिरहेको छौँ। यो क्रममा तपाईँ हाम्रो 8 नम्बर वडाको एउटा शिक्षित बौद्धिक व्यक्ति र शिक्षा क्षेत्रमा लामो अनुभव भएको, अनि त्यसपछि अहिलेसम्म 8 नम्बर वडामा उपसचिव लेभलमा पुग्न सफल एकमात्र शिक्षक तपाईँ एउटा हाम्रो 8 नम्बर वडाको सम्पत्ति हो, बौद्धिक सम्पत्ति हो। यो सम्पत्तिलाई हामीले प्रचुर मात्रामा प्रयोग गर्न सक्नुपर्छ। यसलाई चाहिँ नि यो वडाको विकासको लागि, यो वडाको शिक्षाको लागि, यो वडाको चाहिँ नि अन्य थुप्रै सर्वाङ्गीण विकासको लागि हामीले तपाईँलाई यसरी चाहिँ नि बौद्धिक सम्पत्तिको रूपमा लैजान सकेको खण्डमा धेरै राम्रो हुन्थ्यो। यसको लागि हाम्रो वडाले कस्तो योजना बनाउँदाखेरि तपाईँको ज्ञान सिप क्षमता प्रयोग गरेर हामीले वडालाई चाहिँ समृद्ध वडा बनाउन सक्छौँ। र हामीले अहिलेसम्म सोध्न छुटेका केही त्यस्तो महत्त्वपूर्ण केही कुराहरू छन् भने भनिदिन म अनुरोध गर्दछु।
तपाईँ रिटायर हुँदै हुनुहुन्छ, त्यो एङ्गललाई जोडेर उहाँले प्रश्न सोध्नुभयो कि किनभने अर्को सालले कहिले रिटायर हुनुहुन्छ तपाईँ, रिटायर भएपछि तपाईँले आफ्नो बौद्धिक त दिन सक्नुहुन्छ त यो वडालाई।
ए साह्रै राम्रो चाहिँ प्रश्न चाहिँ अब राख्नुभयो। साँच्चै अब मैले पनि अब भनौँ अब आफ्नो जीवनकालमा धेरै आरोह अवरोह भनौँ उतार चढाव चाहिँ होइन भएर चाहिँ आएको छु। र अब आउने दिनहरूमा पनि आगामी दिनहरूमा पनि मैले सकभर आफ्नो समाजको लागि केही भनौँ अब दिन सकौँ भन्ने पनि मैले चाहिँ आफूलाई एक प्रकारको एउटा मौका र अवसर पाऊँ भन्ने चाहिँ म पूर्ण चाहिँ के अरे आशावादी पनि छु, आशा पनि राख्दछु। किनभने पहिलोचोटि मैले यो भनौँ मेरै घरमा आएर यहाँहरूको संवाद कार्यक्रम राख्नुभयो, मलाई असाध्यै खुसी लागेको छ। किनभने यो मेरो पहिलो भनौँ एक प्रकारको भनौँ फेस टु फेस भनौँ हाम्रो यो संवाद कार्यक्रम रह्यो। र यसको लागि सर्वप्रथम त मैले के अरे अब शिक्षाको लागि पहिला योजना नै छुट्टै चाहिँ बनाउनु पर्छ त्यसको भनौँ। र त्यो योजना भनौँ ती बालबालिकाहरूलाई प्रत्यक्ष लाभ पुग्ने हिसाबमा चाहिँ हामीले बनाउनु पर्छ। किनभने हाम्रा केन्द्रबिन्दु भनेका हाम्रा बालबालिका हुन् र यसरी बालबालिकालाई उनीहरूको आवश्यकता के हो र त्यो विद्यालयमा को हो भनेपछि विद्यार्थी हो, एउटा बालक बालिका हुन् र उनलाई चाहिने भनौँ विद्यालयमा चाहिने कुराहरू के के हुन् त। अब जस्तै अब भवनका रूपमा होइन हामीले चाहिँ के कस्तो अवस्था रहेको छ, शौचालय कस्तो छ, खानेपानीको अवस्था कस्तो छ होइन। अब त्यहाँ त्यसै प्रकारले अब हाम्रो जसो देशमा बहुभाषिक होइन बहुसांस्कृतिक भनौँ भएको देश हो, जहाँ चाहिँ अब विद्यार्थीहरू त्यहाँ चाहिँ एउटा आएर एउटा चाहिँ के अरे उनीहरूले समावेशी रूपमा भनौँ अब शिक्षा आर्जन गरेको अवस्था हुन्छ। र यिनीहरूको एउटा एक प्रकारले बालमैत्री विद्यालय, बालमैत्री शिक्षण होइन प्रभावी रूपमा चाहिँ हामीले लानुपर्छ भन्ने पनि हो। यसको लागि अब बिचबिचमा त्यस्ता भनौँ एक वर्षको शैक्षिक भनौँ एउटा कार्ययोजनाभित्र होइन हामीले चाहिँ विद्यालयमा एउटा चाहिँ योजना बनाएर जस्तै कुन वैशाखदेखि लिएर भनौँ चैत्रसम्मको बिचको गरिने भनौँ क्रियाकलाप हो, त्यो चाहिँ एउटा कार्यतालिका कार्ययोजना चाहिँ हामीले निर्माण गर्नुपर्छ ताकि ती बालबालिकाको शिक्षणमा चाहिँ सहयोग पुगोस् भन्ने पनि हो। र यसका लागि यो त चाहिँ विद्यालयभित्र कुराहरू भयो र विद्यालयसँग सरोकार राख्ने अन्य पनि पक्ष छन्, जुन पक्ष चाहिँ जस्तै अब हुनसक्छ बजेटको अभाव हुन सक्ला, त्यसको लागि चाहिँ अब वडा कार्यालयले पनि विभिन्न गैर सरकारी संस्थाहरूसँग पनि कोअर्डिनेसन गर्ने, त्यहाँ चाहिँ कार्यक्रम ल्याइदिने, त्यसै गरेर अभिभावकहरूको लागि पनि अब भनौँ एक प्रकारले उनीहरूको एउटा चाहिँ आर्थिक अवस्थालाई सुधार गर्नको लागि पनि यदि चाहिँ हामीले त्यस्तो कार्यक्रम राख्न सक्यो भने पनि ताकि घरमै बसेर रोजगार गर्न सकोस् र आफ्ना बालबालिकाको रेखदेख पनि गर्न सकोस् भन्ने पनि त्यो पनि हो। र साथसाथै बिचबिचमा भनौँ अब हामीले निरीक्षण अनुगमन पनि चाहिँ गर्नुपर्ने चाहिँ देखिन्छ। अनि मात्रै चाहिँ के अरे शिक्षा भनौँ, शैक्षिक गुणस्तर भनौँ, सिकाउ वृद्धि चाहिँ हाम्रो चाहिँ वृद्धि चाहिँ हुन सक्नेछ।
धन्यवाद। आज तपाईँ आफ्नो अमूल्य समय दिनुभयो र हाम्रो यो 8 नम्बर वडाको यो आर्थिक वर्ष 81-82 को योजनामा जनतासँग प्रत्यक्ष वडा अध्यक्ष भेटघाट तथा संवाद कार्यक्रम राखेको थियौँ।
जुन कार्यक्रम अहिले भौरा टप्पा बुलेटिनले जिम्मा पाएको छ, यो भौरा टप्पा बुलेटिनबाट अहिले हामी तपाईँसँग छलफल संवाद कार्यक्रम रेकर्डिङ गरिरहेको छौँ। यसमा आफ्नो अमूल्य सुझाव, अमूल्य समय दिएर हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनु भएकोमा हृदयदेखि नै धन्यवाद दिँदै आजको छलफल संवाद यही नै सकिएको जानकारी गराउँछु। नमस्कार।
हस्, मेरो पनि नमस्कार छ।
बन्द।